ओहो जडाङ, के थाकल त बेस्ट तरिकाले पाक्यो।
हजुर। एकदम बवाल। यहाँ हेर्नु न, अब जङ्गलमा आएछ अर्ग्यानिकहरू यसो सेवन गर्नलाई बवाल पाकेको रहेछ।
आम्बो। थाकल त पुरै कालै छ है, कमिलाले सकिछ अझ। बाफ्रे बाफ।
चाहिँ जुस बनाएर पिउने गर्छौँ हामी। आज जङ्गलमा आएका छौँ, अब चेक गर्दैछु है त म।
है।
बवाल, तर यो लस्सा चाहिँ यो ओठभरि लाग्ने रहेछ। मस्त छ क्या, साँच्ची भनेको बब्बाल छ।
I love you छ है।
है।
ल हेर्नु कति मिठो।
कुरुम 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 जान्छ है।
कुरुम कुरुम गुलियो धेरै।
सबैजनालाई नमस्ते अनि welcome छ हाम्रो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु, राम्रै छु है। यहाँहरूलाई चाहिँ यसो गाउँघरको चाहिँ दृश्यहरू देखाउँदै हिँडिरहेको छु। अन्त म चाहिँ हाम्रो गाउँ धनुषा जिल्लाको विश्रामपुरमा छ। यो हाम्रो गाउँघरको दृश्य। त्यता दाइले भैँसी चराइराख्नु भएको छ। अन्त अहिले चाहिँ अब पुरै हरियो भएको छ, दुबोहरू मजाले पलाएको छ। अन्त बाख्रा पाठा गाई भैँसी वस्तु मालवस्तु चराउनलाई चाहिँ अहिले खेतबारीतिरै आफ्नै छेउछाउमा हुन्छ है त। ल सबैजनालाई अब धेरै धेरै स्वागत छ हाम्रो भ्लगमा। अनि के कस्तो हुन्छ अब सबै कुरा चाहिँ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै गर्नु होला है त। र अहिले चाहिँ हाम्रो यता खेतबारीतिर चाहिँ के छ कस्तो छ भन्दाखेरि विशेष गरी अहिले चाहिँ मकै लाएको छ हाम्रो चाहिँ तराई मधेसतिरको खेतहरूमा। यो सबै मकै खेत हो, मकै लाएको छ, मकै यस्तो भएको छ, जस पानी परेर चाहिँ एकदमै हरियाली भएको छ। अब म चाहिँ लाग्दैछु वन जङ्गलतिर, अनि तपाईँहरूलाई देखाउनेछु वन जङ्गलतिरको दृश्य पनि, हेर्दै गर्नुहोला। अहिले चाहिँ म एक्लै छु, अन्त जाँदैछु अब वन जङ्गलतिर, वनपाखातिर। साथीभाइहरू त भेटि नै हाल्छ। र विशेष त अहिले अब चाहिँ हाम्रो के छ भन्दा यता वनपाखातिर चाहिँ थाकल पाक्ने सिजन छ हो। थाकल चाहिँ गएर चाहिँ यसो हेर्नु पऱ्यो, थाकल पाकेछ कि छैन, अन्त थाकल यसो खानु पनि पऱ्यो भनेर म जाँदैछु, हेर्दै गर्नु होला है त कस्तो छ वन जङ्गलतिरको दृश्यहरू पनि यहाँहरूलाई हामी देखाउँदै जाने। जङ्गलमा आइसकेको छु, प्लस यता हाम्रो जेठान साहब पनि भेटघाट भइसकेको छ है।
हेलो, एकदम ठिक छ ज्वाइँ।
जेठान साहब के छ खबर अब? है
आज यहाँ जङ्गलको टुरमा आइएको छ, यसो हाम्रो रातो डाँडामा यहाँनिर यसो थाकल साकल सेवन गर्ने भनेर साथीहरू दुई चारजना गइछ, पानीको साथमा छौँ।
ओहो ल, पानी चाहिँ सेवन गरिदिउँ है।
हजुर, ल ल ल ज्वाइँ ल।
अलिक बाटो हिँड्दा अलिक घाम पनि लाग्यो।
हजुर, अलिक गर्मी गर्मी फिल भइरहेछ, हावा चाहिँ चलि नै रहेछ, तर जे होस् केही छैन, अलिक ठन्डा पनि भइरहेछ। अब डाँडातिर थाकल खान जाने हो, थाकल सेवन गरिन्छ अब मजाले।
ल जेठान साहब लिनुहोस्।
हवस् ल, धन्यवाद।
ल अब लागौँ ल।
ल हुन्छ।
ल गाइजहरू, अब हामी थाकल चाहिँ खोज्न जाने। ए यो हो घारी जङ्गल, यस्तै छ हाम्रो। यो चाहिँ औरीपारी वन हो। उराठै लाग्छ नि औरीपारी वन, उराठै लाग्छ नि औरीपारी वन, कसो गरी बुझाउनु दुखियाको मन, कसो गरी बुझाउनु दुखियाको मन भन्दै चाहिँ हामी गीत गाउँदै यो औरीपारी वनतिर यसरी डुल्दै फिर्दै हिँड्थ्यौँ। होट ल गाइजहरू हेर्नुहोस्, खोइ थाकल त कतातिर छ, के छ, अहिलेसम्म थाकल चाहिँ भेटिएको छैन। ल साथीभाइहरू उता पल्लो खोलीतिर पनि जानुभयो, अनि म चाहिँ थाकल चाहिँ जस थाकलको बुट्टा चाहिँ देखियो है, यहाँ चाहिँ छ है गाइजहरू पाक्या थाकल है, झरिसकेको रहेछ थाकलै। फोस्के पो रहेछ। ल साथीहरू थाकलको अवस्था मिठो थाकल त।
गुलियो। पारी गाउँतिर चाहिँ बिहे छ जस्तो छ, पुरै साउन्ड सिस्टम बजिरहेको छ। उता जेठान साहबहरू हिँड्दै हुनुहुन्छ। पहिले पहिले हामी सानोमा चाहिँ थाकल खान आउँथ्यौँ, अन्त यस्तो दह छ नि, यस्तो खद्दा हो, यस्तो खद्दाको पानी चाहिँ प्यास लागेर चाहिँ यस्तै पानी हामी खाएर हिँड्थ्यौँ। त्यो दिनको पनि याद आज आइरहेको छ एकदम। ल गाइजहरू, थाकल त पुरै कालै छ है, कमिलाले सकिसकेको छ। बाफ्रे बाफ, भन्दा थाकल चाहिँ पुरै पाकेर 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 त्यो कमिलाले पनि खाएर एकदमै चाहिँ सकेको अवस्था रहेछ। तर पनि छ जङ्गलमा थाकल खाइँदैछ है, हिँडिँदैछ, वनपाखा घुमिँदैछ, यस्तै छ है त। झुप्पा झुप्पा पनि छ थाकलको। ल गाइजहरू, यो चाहिँ एकदम ठुल्ठुलो खालको रहेछ। ल गाइजहरू, आमामामा यो रातो डाँडा देख्न सक्नुहुन्छ, ए गजबको छ।
सिँगाने मम्मी I love you.
यो भ्यू चाहिँ दामी लाग्छ मलाई।
एकदम बबाल छ त।
अनि उतातिर चाहिँ हाम्रो तराई
ल ओइ आइपुग्यौँ हामी पनि रातो डाँडामा। नलिनु नि फेरि
ओह्रालो। जेठान साहब
तलबाट चाहिँ लिनुपर्ने रहेछ यो, हेर्नु कस्तो कस्तो मान्छे यहाँ।
हो के हो भने तपाईँ हाम फाल्ने हो र जेठान साहब यहाँबाट?
होइन हामी त नफाल्नु होला अहिले नि त्यो तलबाट चाहिँ दामी देखिन्छ होला यो।
सोलिड छ नि,
यो त हिमाल पर्वत जस्तो भयो नि यार। ल हेर्नु,
सजाएर राखे जस्तो।
सेम टु सेम होइन, पुरै मान्छेले नि नक्सा थपेको जस्तो बबाल।
जेठान साहब के थाकल त बेस्ट तरिकाले पाक्यो।
हजुर एकदम बबाल। यहाँ हेर्नु न, अब जङ्गलमा आएछ अर्ग्यानिकहरू यसो सेवन गर्नलाई बबाल पाकेको रहेछ हेर्नु न।
आम्बो। है,
अलिक दिउँसोतिर आएको भए चाहिँ ठिक हुने रहेछ अझ बेस्ट। अब यो के हजुर घाममा आयो तर त्यति साह्रो पाकेको रहेनछ, पाक्दै झर्दै पो गरेछ।
अलिक घाममै आयो होइन।
ओहो
हो, ओहो, यता पनि रहेछ नि।
दामी बबाल छ यार,
कस्तो रहेछ जेठान साहब? टर्रो।
एकदम बबाल छ।
कुनै कुनै त ठुलो खालको छ नि होइन।
कुनै कुनै त्यो डाँडा उतापट्टि सुरुमै भेटेको थियो यत्रो यता पनि मसिनो मैले ब्यागमा हालेको छु काँचै दुई झुप्पा हालेको थिएँ, ठुलो डाँडा भेटेर होइन।
है, प्यारी प्यारी पनि बेजोड खाना आइन्थ्यो नि पहिले हामी होइन।
अब ए दह्रो खाइन्थ्यो प्यारी थाकल, यो मकै डुम्री भयो, अनि यो करुणा, यिनीहरू सबै खाइन्थ्यो पहिला पहिला।
त्यो अनि जालमो है।
हजुर जालमोहरू खाइन्थ्यो
जङ्गलमा तपाईँको चाहिँ फलफुल यदि भन्ने हो भने प्रशस्तै पाइन्छ नि होइन।
प्रशस्तै प्रशस्तै। अहिले त छैन नि त, अब अलिअलि पाउने भनेको यो थाकल हो। प्यारी भन्ने कति वर्ष भयो नखाएको। यताको थाहा छ
थरी थरीको है, मकै डुम्री होइन त, त्यस्तो त्यस्तो फलफुल चाहिँ हामी खान्छौँ।
हजुर अँ यताको त खल्लो छ, यताको अलिक खल्लो छ।
यहाँ त पुरै रातो रातो रहेछ नि जग्गा, पाकेको त छैन त। ल गाइजहरू, यस्तो विधि थाकल चाहिँ छ, तर पाकेको चाहिँ एउटै रहेछ। गुलियो
खानु पाइएला नपाइएला, मरिएला कि बाँचिएला होइन, 84 भन्दा पहिले सक्दो आजै खाने हो।
है।
अनि त्यहाँपछि भरे साँझसम्म बसेर खाने हो, अनि नमस्कार गरेर जाने हो। यसपालिको यति नै भनेर।
है,
हजुर अरू बेला फुर्सद पाउँदैन, के गर्नु।
गुलियो।
यता कुनै कुनै गुलियो छ, कुनै खल्लो छ, जहाँ त्यो पनि ठिकै होला।
उहाँ तन्नेको छ नि यार। ठाउँ ठाउँमा चाहिँ एकदमै प्रशस्तै पाकेको छ थाकल। अन्त एकदम स्वादिलो गुलियो पनि भइरहेको छ। यस्तो जुप्पा छ थाकल। ओहो जेठान साहब, के भेट्नु यार तपाईँले?
हजुर, यो हाम्रो नेपालमा पाइने, यो वन जङ्गलमा पाइने बेल रहेछ, लोकल बेल।
है
यो चाहिँ एकदम स्वादिष्ट हुन्छ।
मसिनो खाले
हजुर, फ्राई गरी यो लोकल हो, प्योर।
यसको तपाईँको सेन्ट पनि क्या दामी आइरहेछ क्या।
हजुर, यसको फ्राई गरी चाहिँ जुस बनाएर पिउने गर्छौँ हामी। आज जङ्गलमा आएका छौँ, अब चेक गर्दैछु है त म।
है
बवाल। तर यो लस्सा चाहिँ यो ओठभरि लाग्ने रहेछ, के गर्नु हो।
टन्नै झरेको यता हेर्नु। यस्तो चाहिँ यो चाहिँ पुरा मसिनो मसिनो हुन्छ यस्तो बेल चाहिँ जङ्गलको। उता फलेको देख्न सक्नुहुन्छ।
तर यो दानाले चाहिँ बहुत
आम्बो पाकेको छ यार, रुखभरि हेर्नु न।
मानेर खानुपर्छ क्या आज चाहिँ। यो अलिक अर्कै खालको हेर।
ल गाइजहरू, जङ्गलमा हाम्रो अनेक थरीको चाहिँ फलफुलहरू हुन्छ। त्यो फलफुलहरू हामी चाख्दै सेवन गर्दै हिँडिरहेको छौँ। हेरौँ के के भेटिन्छ। ल गाइजहरू, जङ्गल हेर्न सक्नुहुन्छ है। र यो जङ्गलको बेल चाहिँ दामी बास्ना आउने, क्या मिठो खालको सुगन्धित बास्ना आउने। अनि हामीले चाहिँ पहिले पहिले गाईबस्तु चराउन हिँड्दाखेरि यो बेलको चाहिँ जुन रुखमा गएर बेल झार्दै खाँदै गर्थ्यौँ। एकदम दामी पोसिलो अनि त्यहाँबाट स्वास्थ्यवर्धक होइन, अर्ग्यानिक। अनि त्यसपछि यो चाहिँ पौष्टिक तत्त्वले भरिपूर्ण त्यस्तो खालको बेल हाम्रो यो चाहिँ जङ्गलको। ल गाइजहरू होइन, जङ्गल घुम्दै फिर्दै हिँड्ने क्रममा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ चराको अन्डा बाँसको झ्याङमा बनाएर छ। अब त्यहाँ त पुग्न सकिँदैन होला, हाम्रो साथीहरू उता ए त्यहाँनिर छ अन्डा। ल गाइजहरू, यही हो चराको गुड अनि अन्डा चाहिँ यस्तो हुन्छ। वन जङ्गल हिँडेपछि के के हेर्न पाइन्छ। अनि गाइजहरू, यो चाहिँ रात वृक्ष भन्छ होइन। अनि यो चाहिँ एकदम आयुर्वेदिक, यो चाहिँ जडीबुटीको रूपमा, औषधिको रूपमा पनि काम गर्छ होइन जेठान साहब?
हजुर हजुर हजुर, रात वृक्ष हो चाहिँ।
यो क्या यो रात वृक्ष है, यो चाहिँ औषधियुक्त हुन्छ नि त्यो होइन।
हजुर, यस यस। पुगिसकेको रहेछ, लानुहुन्थ्यो घर। कहाँबाट टिप्नु होला?
त्यो यहीँ रहेछ जेठान साहब भुइँमा।
गाछी पनि होला हौ यो त। ओ यहीँ रहेछ त ठुलो गाछी।
ए त्यही
त्यो माथि रहेछ हौ गाछी, टिपेर लानु
त हो, माथि झुन्डिरहेको छ।
टिपेर लानु रहेछ।
ओहो लो है ल हजुर, चिसो हावा आयो हो नि जेठान साहब, दामी हावा आइरहेछ नि।
हजुर एकदम।
ल जेठान साहब, डाँडा काँडा गर्दा होइन थाकियो।
हजुर, लास्टै थाकिएको महसुस भइरहेछ अहिले चाहिँ। पानी पनि सकियो, पानी पनि टिप्यौँ, ढुङ्गा हालेर हिँडेको छु पुरा। यही
उकाली र ओह्राली अनि देउराली र भन्ज्याङ चौतारीहरूमा हामीहरू मनका प्रीतहरू गाँस्दै सुस्केरा हाल्दै हिँडिराखेको अवस्था छ।
भन्ने। हजुर
जे होस्, यात्रा मिठो छ, अविस्मरणीय छ, सुमधुर छ। भोलिको दिनमा हामी कहाँ पुगौँला, के होला होइन जेठान साहब, तर यो याद चाहिँ हाम्रो याद नै रहनेछ भन्ने एकदम।
हजुर हजुर, सधैँभरि क्या।
हाम्रो जेठान साहबले चाहिँ अब यहाँ गुवा निकाल्दै हुनुहुन्छ। हामी धेरै समयको बादमा गुवा टेस्ट गर्दैछौँ होइन जेठान साहब?
हजुर,
ऊ बेलामा चाहिँ गाई बाख्रा चराइ हिँड्दाखेरि हामी चाहिँ गुवा निकालेर खान्थ्यौँ है।
डढेको त्यस्तो छैन त हौ सरकार। हुन्छ यसो भने।
लो है, हाम्रो जेठान साहबले गुवा निकाल्नु।
ए ज्वाइँ, गुबा त तलै बस्यो नि मेन हो।
ए यो हो नि त होइन, ट्याक्क खुकुरीको उसले ट्याक्क गरेर पक्का निकाल्दा त नि ए स्पेसल हुन्छ नि।
हजुर हुन्छ हुन चाहिँ, तर माटै माटो हुने भयो। हेर्नु न,
लो है गाइस, जेठान साहबले होइन, यो त माथि नै बस्यो क्या हो।
खोइ यसको गानो त तलै हुनुपर्ने। ज्वाइँ छैन तल, टिप्नु त।
होइन, तल चाहिँ अझै तल चाहिँ हुनुपर्ने रहेछ नि।
बन्चुरै जान्छ त फुटाउनु पानी।
ल बन्छ।
कस्तो ओभर छ आम्बो।
ओ my God,
कसले भेट्यो यो बाँसको यार, डेन्जर लाठी भयो।
एकदम स्वादिष्ट छ नि होइन? ल नै त खाउँ न, अलि छानेर खाने छिपेको चाहिँ।
नमुना मल्लारले मासु ल्याएको छु मैले यार, एउटा हो नि भान्जा हो।
है। ओहो मामा, आमा ल
हेर्नुहोस्, अर्ग्यानिक भनेको यसलाई भनिन्छ है, लोकल। यो भनेको हामीहरूको बाजे बोजूको पुर्खादेखि नै भुर्कुटको च्याउ भन्छन्।
है।
साह्रै मिठो हुन्छ यो, मासुभन्दा मिठो। हेर्नुहोस्, यो चिज पाउनलाई धेरै गाह्रो हुन्छ।
ल च्याउ पनि
लिपि
वर्षमा मात्रै एकचोटि हो यो, पानी पऱ्यो भने मात्रै त्यो भुर्कुटको गाजी गलेको हुन्छ, त्यसमा पानी पर्छ, त्यसैले गर्दा यो फल हेर्नुहोस् न
लिपि कमेन्ट गर्ने मान्छेले म
दामी
कस्तो दामी है। अनि हेर्नु यो हाम्रो यहाँ सर के उहाँले पनि देखाइदिनु भएको, हेर्नु कति राम्रो छ होइन।
वर्षमा 4 चोटि मात्रै
हेर्नु भुर्कुटको च्याउ उहाँले पनि खानुहुन्छ भरे।
कस्तो गनाएको यार।
ल गाइस, पानी पनि पर्ला पर्ला जस्तो भइसक्यो होइन जेठान साहब
हजुर होइन, यो टोक्नु न मस्त छ क्या, साँच्ची भनेको बब्बाल छ।
I love you छ।
है।
ल हेर्नु कति मिठो, कुरुम कुरुम गुलियो, धेरै मिठो।
क्रुम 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 जान्छ है।
ओ my God.
Double हान्नु अब एकदम
पानी पो पर्ला जस्तो हो मामा, कालो मैले हो त।
एकदम पानी
गाइजहरू पानी परिसकेको अवस्था छ है। के झरर साउन्ड पनि सुनिराख्नु होला। अन्त भिरपाखा अझै हेर्ने डुल्ने घुम्ने मन थियो, त्यो पनि पानी परेर अब हामी लाग्दैछौँ आफ्नो घरतर्फ। पानी पर्यो ए पर्यो। ल गाइजहरू, वनपाखा घुम्दै फिर्दै है, खोला नाला उकाली र ओह्रालीमा हामी भेट्दै डुल्दै पानी पनि पर्यो र पानी पनि रहिसकेको छ। र अहिले चाहिँ हामी औरी पारी वन उतातिर गएका थियौँ हामी, अहिले औरी पारी यता वारीतिर चाहिँ छौँ हामी। यो औरी खोला, यो औरी पारी गएको हामी उता वनतिर घुम्नलाई, अनि यतातिर चाहिँ हामी वारीपट्टि। अन्त यहाँ चाहिँ दामी त्यो दुध खिर्राको चाहिँ फुल फुलेको रहेछ है, यस्तो हुन्छ दुध खिर्राको फुल। यो पनि एकदम यो पनि आयुर्वेदिक एकदम औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। र यो पछि फुलिसकेपछि चाहिँ यस्तो कोसा लाग्छ, यो पुरानो कोसा देख्न सक्नुहुन्छ, यस्तो खालको यो यस्तो कोसा लाग्छ। सब जङ्गलमा आयुर्वेदिक जडीबुटी मात्रै छ हाम्रो। र हामी प्राकृतिक रूपमा चाहिँ एकदमै धनी हामी है, त्यो नै हो हाम्रो गर्वको कुरा चाहिँ। अरू बाद बाँकी कुरा चाहिँ अब जे छ छ, आफ्नो समस्या छ, आफ्नो पीडा छ, आफ्नो दुःख छ। अनि हामी चाहिँ आर्थिक रूपमा एकदमै चाहिँ सक्षम छैनौँ, हाम्रो चाहिँ रोजगार छैन, त्यस्तो छ समस्या चाहिँ। तर पनि हामी चाहिँ खुसी छौँ, राम्रै छौँ। आफ्नै वनपाखा गाउँघर घुम्दै फिर्दै जीवनलाई सहज तरिकाले अगाडि बढाइराखेको अवस्था छ। भिडियो हेरिदिनु हुने सबैजनालाई thank you so much भन्दै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।